कुनै दिन नवराज लम्साल धादिङ आएछ भन्दा गौरव गर्ने गरी यस्तो व्यक्ति भएर आउनु भन्नुभएको थियो। त्यसपछि तपाईँले मलाई धादिङमा प्रथम बनाएर पठाउनु भएपछि म नेपाल प्रज्ञा प्रतिष्ठानमा राष्ट्रव्यापी कविता महोत्सवमा प्रज्ञा प्रतिष्ठानमा प्रथम भन्न मलाई 10 वर्ष लाग्यो। 59मा म एगडैमा प्रथम भएर आएँ। त्यसको ठ्याक्कै 20 वर्षपछि 78को मदन पुरस्कार लिएर 79मा आउँदा मदन पुरस्कार लिएर आएँ। त्यस कारणले मेरो जिन्दगीको लामो यात्रा छ। 49मा धादिङमा प्रथम हुन पाएँ, ठ्याक्कै त्यसको 10 वर्षपछि 59मा राष्ट्रिय कविता महोत्सवमा प्रथम भएँ। त्यसको अर्को 20 वर्षपछि मदन पुरस्कार लिएर आएको। अनि यो तपाईँहरूको प्रेरणा, आशीर्वाद, सद्भाव हो। जसरी गाग्रीमा पानी छ भने अरू थप्न सकिन्न, त्यसै गरी यो जिन्दगीमा पनि रिस, राग, आवेग, कुण्ठा, गाली, घृणाले भरिएको छ भने त्यहाँमाथि अमृत भर्ने ठाउँ हुँदैन। एउटा लेखक सधैँ शून्य हुनुपर्छ, एउटा लेखक जहिले पनि रित्तो हुनुपर्छ। त्यो रित्तो भएको ठाउँमा यो समाजबाट ज्ञान भर्नुपर्छ। चपाएपछि मात्रै निल्न पाइन्छ, खाएपछि मात्रै ओकल्न सकिन्छ। यो सुन्दा नमिठो जस्तो सुन्यो भने खाएपछि मात्रै ओकल्न पाइन्छ। यो समाज पढ्नु जरुरी छ, यो बस्ती पढ्न जरुरी छ, मान्छे पढ्न जरुरी छ, अहिलेको समय पढ्न जरुरी छ। हिजो गाउँ गाउँमा म सानो छँदाखेरि गाउँमा मान्छेको कसैको छोराछोरी राम्रो भए भन्ने कुराको प्रमाण के हुन्थ्यो भने त्यसले फलानुको चिठी बाँचिदिन सक्छ। लाहुरबाट आएको चिठी फलानुको छोरीले चिठी बाँचिदियो भनेपछि चिठी पढ्न सक्ने भएछ नि। फलानुको छोरो कहाँ जाऊ अथवा फलानुकी छोरी कहाँ जाऊ, त्यहाँ गएपछि उसले चिठी लेखिदिन सक्ने भयो नि। भनेपछि अर्काको चिठी लेखिदिन सक्ने, अर्काको चिठी बाँचिदिन सक्ने र अझ परम्परागत रूपमा रुद्री चण्डी खर्र पढ्न सक्ने भयो भने छोरा होस् त त्यस्तो होस्, छोरी होस् त्यस्तो भन्ने जमाना थियो। त्यो मापन परिवर्तन भएको छ। अहिले कसैको छोराछोरीले खर्र लेख्न र पढ्न सक्यो भने चाहिँ त्यो समाजको मापन छैन। अहिले चाहिँ तपाईँको मोबाइल साइलेन्स मोडमा गएको छ र मैले त सुन्दै सुनिनँ लौ न, हेर बनाइदिए बनाइदिए भन्दा ए तपाईँको म्युट भएर रहेछ भन्ने कुरा जान्यो भने, तपाईँको ल्यापटप अन भएन ल्यापटप अन गरिदिन जान्यो भने, मोबाइल अन गरिदिन जान्यो भने, नेट कनेक्सन जोडिदिन जान्यो भने, मेसेन्जरमा परदेश बसेको मान्छेलाई कुरा गराइदिनुको प्रविधि कुरा जान्यो भने चाहिँ हिजो चिठी बाँचे जस्तो अहिले हो। त्यस कारणले समय भने यही हो। आज पनि म त्यो हिजो हुलाकको चिठी लेखेर बसेँ भने, हुलाकको चिठीकै कथा लेखेर बसेँ भने यो समयलाई सम्बोधन हुन सक्दैन। त्यो हिजोको विरासतलाई बिर्सनै हुन्न, आजको चिठी सँगै राख्नुपर्छ र समाजसँगै जानुपर्छ भन्ने लाग्छ। अघि बहिनीले सुनाएको कविता साँच्चै दमदार छ, शीर्षकमा चित्त बुझेको छैन, पछि छलफल गरौँला। तपाईँ सबभन्दा अन्तिमको पङ्क्ति जुन थियो नि, तपाईँ कवितालाई त्यही शीर्षक सुहाउँथ्यो। अनि भाइले सुनाएको कविता पनि सुन्दर छ, तर अघि मधेश सरले भनिसक्नुभयो, हामी छलफल गरौँला। सुन्दर रचनाहरू आएका छन्। अब म कविता किन लेख्छु वा म गीत किन लेख्छु? म 41 सालमा पहिलो पटक मेरो कविता छापिएको फर्किँदा सार्वजनिक ठाउँमा मेरो रचना छापिन थालेको 40 वर्ष भयो। म किन लेख्छु होला? म कविता नै किन लेख्छु? यो 40 वर्ष म कविताको मूल बाटोमा मात्रै छु। मलाई धेरै अग्रजहरूले भन्नुहुन्छ नवराज लम्साल मात्रै एउटा पात्र हो, बिच्किएको छैन। आज एउटा विधा, भोलि अर्को विधा, पर्सि अर्को विधा, बहुविधाको साहित्यकार बन्ने नाममा सबै लेख्ने तर केही नलेख्ने भिडहरूको बिचमा पनि यो कवितामा मात्रै छ भनेर आशीर्वाद दिइराख्नु भएको छ। त्यो किन लाग्छु भन्ने कुरा चाहिँ हामी कुनै दिन फेरि कविताको छुट्टै गोष्ठी गरौँला। कविता लेख्नै मन पराउने भाइ बहिनीहरूसँगै बसौँला। म कविता किन लेख्छु, मेरो कविताको कथ्य के हो, मैले किन लेख्छु, मैले लेख्नुको पछाडिको कारण के छ, मेरो लेखाइको थिम यो समाजसँग कसरी जोडिन्छ, त्यो कवितामाथि बृहत बहस छलफल गरौँला। तर मौका पाएको बेला अलिकति चाहिँ के भने दुईटा धार छुट्टिनु जरुरी छ। अब तपाईँले संसारभरिको व्यावसायिकतालाई रोक्न सक्नुहुन्न, रोक्नु पनि हुन्न। संसारभरि आएको परिवर्तनलाई रोक्न सक्नुहुन्न, रोक्नु पनि हुन्न। तपाईँ जीविकाको लागि जीविकाको साहित्य लेखिरहनु भएको छ कि जिन्दगीको साहित्य लेखिरहनु भएको छ, त्यो छुट्टिनु जरुरी छ। आज फर्केर जाँदा नवराज लम्साल भन्ने नाम बिर्सिनु भयो भने पनि लेख्दै गरेका भाइ बहिनीहरू दुईटा शब्द लिएर जानुहोस्। तपाईँ जीविकाको साहित्य लेखिरहनु भएको छ कि जीवनको साहित्य लेखिरहनु भएको छ? तपाईँले बाँचेको जीवन कल्पना गर्नु, माथि सत्यदेवीभन्दा माथि एउटा तामाङनी आमा उभिनु भएको छ भने नि, त्यो तामाङनी आमा उभिएको देख्दा त्यो तामाङनी आमासँग उहाँ उभिएको माटो छ, उहाँको पुर्ख्यौली माटो छ, त्यो आमाले लगाएको गहना छ, त्यो आमाले लगाएको लुगा छ, त्यो आमाले बोल्ने भाषा छ, त्यो आमाको लिपि छ, त्यो आमाले गाउने गीत छ, त्यो आमाले पूजा गर्ने धर्म छ, त्यो आमाको संस्कृति छ, बाँच्ने सबै चिज छ। कल्पना गर्नुहोस् त, एउटा मान्छे उभिँदा उसँग उसको भूगोल, उसको संस्कृति, उसको लवाई, उसको खुवाई, उसको इतिहास, उसको सारा विरासत छ। अब कल्पना गर्नुहोस्, मेचीबाट सुरु गर्नुहोस् र महाकाली पुग्नुहोस् वा महाकालीबाट सुरु गरेर मेची पुग्नुहोस्, एउटा आमा उभिँदा सम्पूर्ण सभ्यता उभिएका कति थरी आमाहरू होला। हो, त्यही हो जीवन। त्यो जीवन टेकेर लेखेनौँ भने र आजको जीवनको के अरे आज हामीले भोगेको जीवन लेखेनौँ भने, अघि भाइको कवितामा थियो, कोइराला भाइको कवितामा अहिलेको समयको निराशा थियो, तर भाइलाई अहिले मैले एक्लै भेटेँ भने फेरि भन्छु, निराशा मस्त लेख्नु, यस्तो निराशा छ तर निराशाबाट आशा खोज्नुपर्छ भनेर पोजिटिभ इन्डिङ, आशा चाहिँ हामीले आशा दिनुपर्छ। म त नेगेटिभिटीमा पनि ट्रेजेडीमा पनि पोजिटिभ खोज्छु। 57-58तिर कविता लेख्दा म कपाल यति फुलिसकेको थिएन। तिनताका एउटा बन्दुकले अर्को बन्दुकलाई, अर्को बन्दुकले अर्को बन्दुकलाई गाली गर्थ्यो, बन्द गर, हत्या हिंसा बन्द गर भन्थे एक थरीले, एक थरीले तेरो राज्य आतङ्क बन्द गर भन्थे। आजको परिपक्व कपाल फुलेको नवराज लम्साल 57-58मा मैले लेख्थेँ, सधैँ फुट्ने फुट्ने सबतिर सदा स्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, नयाँ आशा भाषा नवरस लगाओ प्रिय कवि, निराशामा आशा अलिकति जगाओ प्रिय कवि। लेखेको त आगो नै हो नि। म रोए रोयो तप तप खसेका बुँदा छिटा छिटा बिर्सी खाली, नरच कविता मर्छ ममता, रुनेलाई आजै मुसु मुसु हँसाओ प्रिय कवि, निराशामा आशा अलिकति जगाओ प्रिय कवि। 57-58को म आज सगर्व भन्न सक्छु, तपाईँको अगाडि सुनाएँ मैले, कति राम्रो छ मलाई थाहा छैन, तर बन्द गर तेरो हत्या हिंसा बन्द गर भनेर लेखेको भए वा बन्द गर तेरो राज्य आतङ्क बन्द गर भनेर लेखेको भए चाहिँ मेरा ती पङ्क्तिहरू दुईतिरको बन्दुक चलाउनेहरूले अँगालो हालेको दिन त्यो कविता ती सकिन्थ्यो। त्यस कारणले त्यो जीवनलाई र समयलाई लामो हुने गरी लेख्ने भन्ने कुरा हामी छलफल गरौँला। म फेरि दोहोऱ्याउँछु, तपाईँ जीवनको साहित्य लेख्दै हुनुहुन्छ कि जीविकाको साहित्य? म पनि 8वटा किताब छन्, 3वटा महाकाव्य छन्। मेरो किताब म बेच्ने नै हो। मेरो प्रकाशकले छापेर बजारमा पुगेपछि बिकोस् भन्ने नै हो, धेरैले किनोस् भन्ने हो। अग्निको 5औं संस्करण भरे भोलि आउँदैछ, सकिएकै 3-4 महिना हो, बजारमा एउटा पनि छैन। तर म पनि बेच्ने हो, त्यसमा रोयल्टी आउने हो, त्यही रोयल्टीले म कोट किनेर लाएर तपाईँको अगाडि आउने हो। तर बेच्नका लागि लेख्नुहुन्छ कि जिन्दगीको लागि लेख्नुहुन्छ? मलाई सोध्नुभयो भने एउटा लेखक त्यतिखेर सफल लेखक हो। म यदि साँच्चै लेखक हो भने मैले मर्ने बेला मेरो उमेरको उत्तरार्धमा मेरो छोराछोरी नाति नातिलाई, म 9 वर्षको नातिनीको हजुरबाउ हुँ, त्यस कारणले म भन्छु त्यो नाति नातिलाई अगाडि राखेर जिन्दगीमा दुःख पनि छ, जिन्दगीमा सुख पनि छ, जिन्दगीमा आँसु पनि छ, जिन्दगीमा हाँसो पनि छ, हाँसो पनि छ, जीवनमा तिरस्कार पनि छ, जीवनमा घृणा पनि छ, जीवनमा अपमान पनि छ, मान र सम्मान पनि छ। सबै कुरालाई सँगालेर जिन्दगीलाई बाँच्न पुग्ने तँलाई प्रेरणाको सूत्र मैले सिकाउनु जति सिकाएँ, जुन चिज मैले तँलाई सिकाउन सकिनँ, म मरिसकेपछि तँलाई जीवन बाँच्ने प्रेरणा चाहियो भने मेरो किताबको पाना पल्टाएर हेर, त्यो पानामा तँलाई काम लाग्ने कुरा छ, मान्छेलाई काम लाग्ने कुरा छ भनेर कुनै लेखकले भनेर मर्न सक्छ भने त्यो लेखक साँच्चीको लेखक हो। र त्यो आफूले लेखेको किताब चाहिँ छोरीले देख्छ कि भनेर आफैले लुकाएर पढ्ने दिन आयो भने चाहिँ त्यो लेखक चाहिँ साँच्चै लेखक होइन। त्यस कारण म साथीहरूलाई के लाग्छ भने त्यो खालको लेख्नुपर्छ भन्ने लाग्छ। अब मलाई तपाईँहरूले चिन्नु भएको छ, तपाईँहरूलाई मैले चिनेको छु, धादिङको माटो सबै कुरा थाहा छ। मैले आदर्शको धेरै कुरा गर्नु पनि ठिक छैन। मैले अघि भने म नेगेटिभिटीलाई नै पोजिटिभ, कसैको ट्रेजेडीलाई नै म पोजिटिभ देख्छु। दिलको कुरा नगर दिल माया धेरै भयो सिसा चाहिँ फुटेको, आगो पानी सँगसँगै बस्दैन जाति भयो तिमीसँग छुटेको। रामकृष्ण ढकाल, धेरैपल्ट हारिरहेँ आफैलाई मारिरहेँ, अब तँलाई एउटा खबर पठाएर बाँच्छु, छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु। यस्तो खालको हुनुपर्छ। हारहरूमा हार्दिन म हार टेकेर बाँच्छु, चोटहरूले च्यातिन्न म प्रहार टेकेर बाँच्छु। अङ्कित लुइटेलले गाएका छन्, मलाई अघि बढ्न देऊ, मलाई शिखर चढ्न देऊ, बेसीबाट आफै भिरबाट लड्न देऊ, हेम चापागाईले गाउनु भएको। मलाई यस्तो खालका गीतहरू र मान्छेमा टक्क उत्साह भएको मलाई मनपर्छ। मकै भुट्ने बुढियामा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा, पानी खाने फुर्सद छैन पसिनाले प्यास मेट्छौ, मकै हो कि मकैसँगै जिन्दगीका रहर भर्छौ, छोरा होलान् छोरी होलान् यही मकैले भाग्य लेख्ने, तिम्रो इतिहास चाहिँ कसले लेख्ने कहिले लेख्ने, मकै भुट्ने बुढियामा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा। मलाई यस्तो गीतहरू मनपर्छ। कर्णदासले गाउनु भएको थियो, हरेक दिन भारी बोकी यही बाटो आछौ, भारी हो कि तिमीले आफ्नो जीवन बोकिरहेछौ, भनिदेऊ न भरिया दाइ भोकै छौ कि खाछौ। मलाई यस्तो खालको रचनाहरूका प्रति, समाजका प्रति, समयका प्रति आउनु जरुरी छ। आफ्नो मान्छे लगाएर मैले हिँड्ने बाटो छेक्यौ, बाटोसम्म छेक्यौ तर पाइला छेकिएन, तिमीले पनि सुनको हिमाल चढ्या देखिएन। आलोकश्रीको सङ्गीतमा कुमार कान्छाले गाउनु भएको गीत हो यो। कुमार कान्छाको स्वरमा रेकर्ड भएको छ। आफ्नो मान्छे लगाएर मैले हिँड्ने बाटो छेक्यो, बाटोसम्म छेक्यो तर पाइला छेकेन, छेकिएन, तिमीले पनि सुनको हिमाल चढ्या देखिएन। फर्स्ट अन्तरा भन्छ, आफ्नो मान्छे लगाएर सृजनाको सान खोस्यौ, सृजना त खोस्यौ तर सिप खोसिएन, तिमीले पनि सुनको हिमाल चढ्या देखिएन। फेरि सेकेन्ड अन्तरा भन्छ र भन्छ, आफ्नो मान्छे लगाएर पसिनाको दाना खोस्यौ, पसिना त खोस्यौ तर निधार खोसिएन, तिमीले पनि सुनको हिमाल चढ्या देखिएन। मलाई यो टाइपका गीतहरू, यो टाइपका रचनाहरू चाहिँ मनपर्छ अनि हामी त्यही अनुसार गर्न सकौँ। गुरुले राम्रो भन्नुभएको छ, एक प्रकारको अभिभावकीय भूमिका निर्वाह गर, छाता जस्तो बन्ने कोसिस गर, सबैसँग सबैलाई सँगै लिएर हिँड्ने कोसिस गर भन्नुभएको छ। एकजना अभिभावकले आफूले हुर्काएको भाइ पुस्तालाई, आफ्नो छोरा पुस्तालाई भन्ने यही हो। तपाईँको त्यो आशीर्वादलाई म शिरोपर गर्दछु। त्यो ठुलो आशीर्वाद हो मेरा लागि, म प्रेरणा हो। म अग्रजहरूका प्रति प्रेम गर्न, अग्रजहरूका प्रति श्रद्धा गर्न र अनुजहरूलाई माया गर्ने पुल बन्ने मेरो कोसिस सधैँ जारी रहनेछ। मैले सधैँ ठट्टै ठट्टामा भन्छु, हिजो गैँडाकोटमा हामी रजहर जेठीले कार्यक्रम गरेका थियौँ, त्रिलोचन सापकोटाज्यू म हामी सँगै थियौँ। हेर्नुहोस्, उहाँ अहिले आउनुभयो, बोल्नुभयो, 18-20 वर्ष विदेश बस्नुभयो, 51वटा देश घुम्नुभयो, सारा गर्नुभयो, त्यो सबै सकेर होइन र फर्किनुपर्छ गाउँ भनेर गाउँ फर्केर पठन संस्कृति अभियान भनेर आफ्नो खल्तीबाट पैसा निकालेर किताब किनेर बाँडेर अनि के गर्नुहुन्छ त्यो यो आफू सोसियलमा एउटा आर्टिकलमा त्यो सन्दर्भ पनि छ। उहाँले गर्ने के हो थाहा छ? उहाँले आफ्नै पैसाले किताब किन्ने, महिनाको एक दिन कार्यक्रम गर्ने, अनि 20-20 जनाको टोली, 20 जनालाई 20वटा किताब दिने र जाऊ एक महिना मजाले पढेर एक महिनापछि पढेर के बुझ्यौ त्यो किताबको लेखेर लिएर आऊ, बोल्न 10 मिनट बोल्न दिन्छु, बोल्न सक्ने भएर आऊ भन्ने। अनि एक महिनापछि त्यो किताब पढेर त्यो 20 जना मान्छे आउँछ। विजय एफएमको अध्यक्ष पनि उहाँ हो गैँडाकोटको। अनि त्यो 20 जना मान्छे आउँछ, मैले यो अरू अन्टसन्ट बोल्दैन उसले चाहिँ के भन्छ भने टक्क लाएर यो महिना मैले मानिलिनुहोस् नवराज लम्सालको अग्नि पढेँ, अग्निमा मैले यस्तो पाएँ, खर्र 10 मिनट बोल्छ। उसले बोलेको कुरो त्यो एफएमबाट लाइभ हुन्छ। उसले पढेर आयो, पढेको कुरा लेख्न सिक्यो, उसले बोलेर एफएमबाट लाइभ गरिदिनुहुन्छ, एफएमबाट गएर धेरै मान्छेले सुन्न पायो। उहाँको विजय आवाज साप्ताहिक पत्रिका छ। अनि त्यो लेखेर लिएर आएको राम्रो समालोचना लेखेर ल्यायो भने छापिदिनुहुन्छ त्यहाँ र समालोचक पनि बनाइदिनुहुन्छ। अनि 20 जनाभन्दा बढी भयो भने अर्को टिम त्यो 20वटा किताब पढेर आउने फिर्ता गर्छ किताब, अनि अर्कोपल्ट उसले अर्को किताब लान्छ। 20 जना टिमले भ्याएन, 22, 25, 30 भने अर्को टिम बन्छ। त्यस्तो टिम कावासोतीमा बनेको छ। हिजो हामीले रजहरमा सुरुवात गऱ्यौँ, भाग्यवश त्यो अभियानको प्रथम सुरुवातकर्ता म हुन पाएँ मैले। अनि त्यो गरिराख्नु भएको छ, किताबहरू बढ्दै गएको छ। र ती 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 सहरमा जहाँ जहाँ उहाँले गर्नुभएको छ, नगरपालिकाले हल दिन्छ। र अहिले त राम्रो कुरा के छ भने पहिला उहाँले आफै किनेर किताब बाँड्नु भएको थियो, आजकल चाहिँ नगरपालिकाले के गर्न थालेको छ भने मेरो नगरको कुनै युवाले म पढ्छु भन्यो भने किताब नपाएर पढ्न नरोकियोस्, ल तपाईँको पठन संस्कृति अभियानलाई कतिवटा किताब चाहिन्छ, नगरपालिकाले किनिदिन्छ, सुरक्षित राख्नु, कसले पढे त्यो अपडेट गरिदिनु, यो महिना यसले पढे, यो किताब यहाँ छ भनेर त्यो सरकारी श्रेष्ठताका लागि त्यो राखिदिनु, किताब हामी किनिदिन्छौँ भनेर हिजो राजाहरूको मेयरले नै आएर भन्नुभयो। अनि उहाँहरूले संयोजन गरिदिनुहुन्छ टक्क महिना हेर्नु त सुन्दा कस्तो मजा लाग्छ। अनि त्यो त्यही किताब पढेर आउँछ, बोल्छ, एफएमबाट लाइभ हुन्छ, पत्रिकामा छापिन्छ, अर्को पढ्छ। अनि पढ्दै नपढ्ने मान्छे चाहिँ सुन्न आयो भने नि एकै ठाउँमा बसेर 20वटा किताबको बारेमा उसले सुन्न पाउने हो क्या, उसलाई 20वटा किताबको बारेमा आइडिया हो। त्यस कारण गर्ने मान्छेहरू समाजमा छन्, सबै नकारात्मक पनि छैन, सबै नेगेटिभ पनि छैन।